सुकुम्बासी बस्ती हटाउनु मात्रै होइन, जथाभावी गर्ने हो भने त के भयो र? सुकुम्बासीहरूलाई लखेटिदिए भो, मारिदिए भो, जे पनि गर्ने हो भने। तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा, व्यवस्थापन गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। जहाँसुकै जाऊ, जेसुकै गर, खाए खाऊ नखाए मर भन्ने सरकार हुँदैन। त्यो केन्द्रीय सरकार होस् कि प्रदेश सरकार होस् कि स्थानीय सरकार, जनताप्रति उत्तरदायित्व नलिने, अनुत्तरदायी, गरिब बनेको देख्न नसक्ने, सुकुम्बासी देख्नै नहुने। अनि मैले पोहोर परारको साल पनि भनेको थिएँ, सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध एउटा गरिबकै छोराछोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम, गरिबकै बस्ती भत्काउन, छाप्रै भत्काउन नलगाउनुहोस्, व्यवस्थापन गर्नुहोस्। समस्या समाधानमा सुकुम्बासी कहिले पनि बाधक हुँदैन। सुकुम्बासीमाथि ज्यादती गर्यो भने अनि सुकुम्बासीहरू त्यसको प्रतिरोधमा उत्रिन्छ। त्यसकारण ज्यादती सुकुम्बासीमाथि नगर्नु। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर कुन बहादुरी हुन्छ? त्यसकारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ।